नमस्कार, द भ्यु विचार मन्थनमा यहाँहरूलाई स्वागत छ। आज हामी प्रत्यक्ष प्रसारणमा छौँ र आज हामी कुराकानी गर्दैछौँ नेकपाका स्थायी कमिटी सदस्य महिला नेत्री पम्फा भुसालसँग नेपालको महिला आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन, वर्गीय आन्दोलन र महिला मुक्तिको सवालको बारेमा। स्वागत छ यहाँलाई कार्यक्रममा। एउटा सानो रिपोर्टबाट हामी कार्यक्रम सुरु गर्छौँ।
ओजिलो बोली, अब्बल हिम्मत, गहन तर्क क्षमताकी धनी, युद्धकालीन राजनीतिकी एक हिस्सा हुन् पम्फा भुसाल। नेकपा स्थायी समिति सदस्य पम्फा भुसालको राजनीतिक करियर भने जनमोर्चा नेपालबाट आरम्भ भएको हो। जनमोर्चाको भ्रातृ सङ्गठन महिला सङ्घको पहिलो अध्यक्ष भुसाल नागबेली नेपाली राजनीतिमा अनगिन्ती सङ्घर्षका नदी तर्दै, पहाड उक्लँदै र बेला बखत शिखरको टाकुरामा पनि पुग्दै महिला मुक्ति आन्दोलनमा सशक्त नेतृत्वका रूपमा क्रियाशील हुनुहुन्छ। अर्घाखाँचीको तत्कालीन किमडाँडा गाउँ विकास समिति वडा नम्बर 5 अर्थात् सन्धि खर्कमा विक्रम सम्वत 2019मा जन्मिनुभएकी भुसालमा चेतनाको रक्त सञ्चार हुँदा नै विद्रोही चेतको हुनुहुन्थ्यो। भूमिगत राजनीतिमा विद्युत उपनामले चिनिने भुसाल उसो त सम्पन्न परिवारकै सदस्य हुनुहुन्थ्यो, तर समाजको उन्नयनका लागि भुसालको दिमाग चलिरहन्थ्यो। 5 दिदीबहिनी र एक भाइमध्ये साइली छोरी भुसाल सफल, सबल, सशक्त नेत्रीका रूपमा परिचित हुनुहुन्छ। समाजमा व्याप्त विभेदले भुसाललाई सानैबाट विद्रोही बनायो र तत्कालीन समाजको भुसालप्रति प्रतिक्रिया थियो, कस्तो क्षमता र व्यवहार बोकेकी छोरा जस्तै। तर भुसाललाई भने यो प्रशंसामा पनि कहीँ कतै विभेद छचल्किएको अनुभूति हुन्थ्यो। कतिपय उताउली भई भन्थे, त्यसको खुलेरै सामना गर्नुहुन्थ्यो। समाज कुरूपै बनाउने विकृति, विसङ्गति, विभेद विरुद्ध विद्रोहको धावा बोल्ने स्वभावकी भुसाल कक्षा 8 पढ्दा नै भूमिगत सङ्गठन अनेरा सोबिउको सदस्य बन्नुभयो। एसएलसी दिएर काठमाडौँ आएपछि पुलचोक स्थित इन्जिनियरिङ शङ्करदेव हुँदै त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातकोत्तर गर्नुभयो। समय मिल्दा सामाजिक तथा राजनीतिक विषयमा अध्ययनमा सरिक हुने भुसाल असमानता र विभेदलाई निमिट्यान्न पार्न नै राजनीतिमा होमिनुभयो। 2033मा विद्यार्थी राजनीति, 2037मा नेकपाको चौथो महाधिवेशनमा सदस्य बन्नुभएपछि 2051मा नेकपा माओवादीको केन्द्रीय सदस्य बन्नुभयो। राजनैतिक जीवनमा अनेकौं परिस्थिति सामना गर्दै लगातार उत्पीडित र दमन विरुद्ध व्यवस्था नै बदल्न अहोरात्र सक्रिय भुसालले एक वर्ष जेल जीवन पनि बिताउनु भएको छ। 2064को संविधान सभा निर्वाचनमा ललितपुर 3बाट प्रत्यक्ष विजयी भुसाल 2074को प्रतिनिधि सभा निर्वाचनमा पनि ललितपुर 3बाट विजित हुनुहुन्छ। समाज, देश र जनताका लागि तरबारको धारमाथि जीवन कुदाउनु भएकी भुसालका लागि पटके सङ्कट राजनीतिक दौडानका सामान्य ठेस साबित भए। अभाव, दुःख र सङ्कटमा पनि जनताका मुक्तिका खातिर सशस्त्र सङ्घर्षमै होमिनु भएकी भुसाल गणतन्त्र स्थापनापछि पनि जनताका मुद्दा सम्बोधन सोचे जस्तो पार्न नयाँ अध्यायको खोजीमै हुनुहुन्छ।
रिपोर्टपछि स्वागत छ यहाँलाई। खासमा लामो समय महिला आन्दोलनको र त्यसमा पनि कम्युनिस्ट आन्दोलनमा वर्गीय मुक्ति आन्दोलनकै एउटा नेतृत्वको हिसाबले यहाँ लाग्नुभयो। आजको कम्युनिस्ट आन्दोलन र महिला मुक्तिको सवाल, यो दुईटालाई कसरी हेर्नुभएको छ?
निश्चितै रूपमा एउटा लामो कम्युनिस्ट आन्दोलनको एउटा कुल प्राप्तिमा अहिले समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएको छ। अझ त्यसमा पनि सङ्घीयता, गणतन्त्र धेरै देशमा हुन्छ। हाम्रो एउटा नयाँ विशेषता भनेको समावेशी हो, जो समाजको मा अवसर अधिकारबाट वञ्चित भए महिला, दलित, जनजाति, आदिवासी, पिछडिएका क्षेत्र सबै जनता, किनकि त्यो सबैको पनि आधा हिस्सा त महिला हो, मजदुर किसान सबैको एउटा स्थितिमा आमूल परिवर्तन ल्याउने पटक पटकका शान्तिपूर्ण सशस्त्र वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक आन्दोलनको कुलयोगबाट यो उपलब्धि प्राप्ति भएको हो। त्यसैले हिजो हेर्दा आज राम्रो छ, तर फेरि जति प्राप्ति भएछ त्यसैमा सन्तुष्ट हुने स्थिति पनि छैन र जे प्राप्ति भएको छ त्यसको त्यही रूपमा कार्यान्वयन पनि भएको छैन।
जस्तै यहाँले
त्यसैले उपलब्धिलाई एउटा साँच्चै एउटा युग परिवर्तनको उपलब्धि हो यो। हिजो एकदमै चाहे गरिब विपन्न भनेर होस्, चाहे दलित वा पिछडिएको क्षेत्रको भनेर होस् या महिला भनेर जसरी एउटा उत्पीडनको एउटा शासित स्थिति थियो त्यसमा त परिवर्तन आएको छ।
जस्तै यहाँले राम्रो र उपलब्धि जुन भन्नुभयो, यसलाई अझ विस्तारमा र ठ्याक्कै टु the point भन्दा के उपलब्धि प्राप्त भएको छ?
अहिले निश्चय पनि देशमा निरङ्कुश राजतन्त्रको अन्त भयो, एउटा ठुलो उपलब्धि। किनकि देशमा राजतन्त्र हुँदा त्यो स्वभाव अहिले पितृसत्तावाद थियो। राजाको जेठो छोरा राजा हुने, युवराज यो राजकुमारीहरू हुने जुन ढङ्गको स्थिति थियो। अनि अहिले चाहिँ त्यसले चाहिँ समाजमा त्यही ढङ्गले ठालु सामन्तहरू हुन्थे। घर परिवारमा आउँदाखेरि पनि फेरि त्यहीँ पनि राजा महाराजा जस्तो हुने छोराहरूको जे स्थिति थियो।
होइन, यहाँले भन्नुभयो नि जसरी शासितकै अवस्था फेरियो भनेर जे भन्नुभयो नि, हिजो राजा हुन्थ्यो, आज राष्ट्रपति महिला छन्,
त्यसो गर्दाखेरि राज्यबाट होइन होइन निश्चितै रूप होइन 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 यसले चाहिँ कस्तो सोचमा एउटा समग्र महिलामा चाहिँ अब घर घर राजा र युवराजाहरू मात्रै छैनन्, त्यो राज्यमा मात्रै छैन कि समाजमा घर परिवारमा पनि त्यसको अन्त हुँदै जाँदा छोराछोरी महिला पुरुषको एउटा समानताको सोच, चेतना, अवस्था र अब व्यवस्थातिर पनि त्यसले रूपान्तरण गर्दैछ एउटा चाहिँ होइन।
महिला पुरुष समानता एउटा।
दोस्रो चाहिँ ज्यादै केन्द्रीकृत शासन प्रणाली चाहिँ अहिले सङ्घीयतामा गएको छ र शासन सञ्चालन गर्ने प्रक्रियाहरू एकदम जनताको घर आँगनसम्म पनि पुग्दैछ। हामी तीन तहको एउटा सङ्घीय नेपालमा जाँदा सिंहदरबार घर आँगनमा भन्छौँ, अहिले पालिकाहरू, प्रदेश र अनि फेरि सिंहदरबार केन्द्रित गर्दाखेरि यसले पनि मतलब शासनका संरचनाहरू तलसम्म जाँदा त्यसबाट जनता पनि महिला पनि लाभान्वित हुने कुरा हो, जसमा करिब 40% महिलाको प्रतिनिधित्व कानुनी ढङ्गले सुनिश्चित गरिएको छ र अहिले प्रमुख उपप्रमुख मध्ये गरेर जाँदाखेरि हजुर महिलाहरू त्यहाँ जाने र अन्य मतलब त्यसमा पनि विभिन्न वर्ग समुदायबाट प्रतिनिधित्व गरेर जाने त्यो एउटा राम्रो अवसर हो।
एउटा गर्ने,
र यो लोकतान्त्रिक पनि हो कि अब कसैको वंशमा जन्मेर, परिवारमा जन्मिएर, निश्चित ठाउँमा जन्मेर मात्रै अवसर र अधिकार पाउने भन्ने कुरा छैन। एउटा जनताको अभिमतद्वारा, आफ्नो योग्यता र कर्मद्वारा मान्छेले आफ्नो आफ्नो हैसियत पाउन सक्ने, एउटा भूमिका पाउन सक्ने एउटा शासन प्रणाली पनि हो गणतन्त्र।
जो पनि निर्वाचित हुन पाउँछ भन्ने
त्यसैले एउटा नयाँ परिवर्तन भएको छ।
यो लोकतान्त्रिक प्रणालीको हिसाबले यहाँ त हतियारबद्ध आन्दोलनमा पनि लाग्नुभयो।
हजुर हजुर।
मैले विशेष गरी यहाँलाई जोड्न चाहन्छु, अहिले 16 दिने विशेष महिला हिंसाको अभियान पनि चलिरहेको छ। महिला सवालमा व्यापक छलफलहरू विभिन्न कोणहरूबाट भइरहेका छन्। आज महिलाको सवालमा जुन शासित हुने अथवा पीडामा पर्ने अथवा महिला दमन वा विभेदमा पर्ने जुन सवाल छन्, हिजो यहाँ हतियारबद्ध आन्दोलनमा लाग्दा के सवाल थिए, आज ती सवाल कसरी परिवर्तन भएका छन्?
निश्चितै रूपमा महिलामाथि एउटा सामन्ती, निरङ्कुश, पितृसत्तावादी राजतन्त्रात्मक व्यवस्थाद्वारा हुने सबै प्रकारका उत्पीडनहरूबाट महिलाहरू र आम नेपाली जनता पीडित थिए। अहिले त्यसको अन्त भएको छ। हामी एउटा नयाँ ठाउँमा गएका छौँ। त्यसो भनेर फेरि पूर्णै स्वतन्त्रता, पुरै समानता भने त्यो पनि भइसकेको छैन फेरि।
के बाँकी छ त त्यसमा?
अब अहिले कति कुरा संविधान कानुनले व्यवस्था गरेर पनि ती कार्यान्वयन भएका छैनन्।
जस्तै
जस्तै अहिले चाहे राजनीतिक पार्टी प्रणालीमा महिलाको सहभागिताको कुरा होस्, मतलब महिला नेतृत्वको विकास गर्ने कुरा र कानुनले सुनिश्चित गरेको स्थिति अनुरूप न्यूनतम 33 होइन, न्यूनतम 33 को कार्यान्वयन गर्ने कुरा त्यही नै बाँकी छ।
33%।
सँगसँगै आर्थिक फेरि प्राप्त राजनीतिक अधिकारलाई कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण मतलब आधार भनेको आर्थिक हो। आर्थिक स्थितिमा उल्लेख्य ढङ्गले चाहिँ परिवर्तन आएको छैन।
त्यसो भए आज महिला मुक्तिको सवाल हामी जे खडा गर्छौँ कि यसका आजका प्राथमिक मुद्दा चाहिँ के के हुन्? आजभन्दा महिला केबाट मुक्त हुनु परेको छ?
एउटा चाहिँ महिलाहरू अझै पनि सामन्तवादको हामीले राज्य सत्ता अन्त गऱ्यौँ, तर त्यसका अवशेषहरू सबैतिर छन्।
अवशेषबाट ज्यादा थिचिएको छ, त्यस्तो हुन्छ र?
हजुर छ, बिल्कुल छ, अनि बिल्कुल हुन्छ जस्तो। अनि त्यसले गर्दा त्यसको अन्त जरुरी छ। यो सामन्तवादको का जो सोच अवशेषहरू छन् ती धेरै लामो समयसम्म रहन्छन्। त्यसैले त्यसको विरुद्धको सङ्घर्ष र त्यो अन्तर्विरोधलाई हल गर्ने कुरा चाहिँ अहिलेको लागि सबभन्दा प्राथमिक हुन्छ।
तर मान्छेहरू भन्छन् नि, विशेष गरी यही वाम आन्दोलनमै रहेका विभिन्न वाम चिन्तकहरूले अहिले यो अवशेषको कुरा त अवशेषसँग त ठुलो लडाइँ नै हुँदैन, तर पुँजीको सत्ता विरुद्ध त्यो पुँजीको सत्ता, पुँजीवादी सत्ताले ज्यादा विभेदमा पारेको छ भन्छन् नि, त्यसमा यहाँको भनाइ के छ?
त्यो होइन, पहिलो चाहिँ सामन्ती पितृसत्तावाद नै अझै विद्यमान छ। जस्तो अहिले कस्तो ठानिएछ भने
पितृसत्ता विद्यमान छ कि पुँजीको सत्ता विद्यमान छ?
पुँजीको मैले आर्थिक कोणमा जान्छु, मैले त्यो अझ यहाँ के छ भने त्यो चाहिँ सोचमै छ, राजनीतिक चिन्तनमै अझै त्यो बाँकी छ र त्यो सङ्गठनात्मक र व्यवहारको अभिव्यक्तिमा त्यो व्यक्त हुन्छ। कस्तो ठान्नुहुन्छ भने अब सबैभन्दा निर्णायक भनेको राजनीतिक दल हो, जो एउटा निर्दिष्ट विचार राजनीतिको एउटा अभिव्यक्तिका रूपमा सङ्गठनका रूपमा त्यो देखा पर्छ। त्यहाँ नै अझै समानताको अभ्यास हुन सकेको छैन।
जस्तै म यहाँलाई एउटा उदाहरण दिन्छु, म एउटा सानो जोडेर यहाँलाई उत्तर दिन सजिलो होस् कि 1990 को दशक पछाडि बेलायतमा सांसद र मन्त्री महिलाहरूको सङ्ख्या हेर्ने हो भने एकदम धेरै देखिन्छ, तर महिलाहरूको आर्थिक जीवन, सामाजिक जीवन, सांस्कृतिक जीवनको स्तर हेर्ने हो भने दोस्रो विश्वयुद्ध पछाडि सबैभन्दा बढी प्रताडित महिला बनेको विभिन्न अनुसन्धानकर्ताहरूले विभिन्न पुस्तकहरूमा विभिन्न उसमा देखिन्छ।
अझ मैले तपाईँलाई एउटा मात्रै भन्न,
यसरी हेर्दा चाहे त्यो महिला मन्त्रीहरू सांसदहरू धेरै बन्ने, तर महिलाहरूको सामाजिक स्तर चाहिँ अझ दयनीय बन्ने कुरालाई यसलाई कसरी हेर्नुहुन्छ त?
त्यो हो बिल्कुलै मैले त्यही भन्दैछु, एउटा राजनीतिक मतलब सङ्गठन प्रणालीमा महिलाको नेतृत्वमा सहभागिता, प्रतिनिधित्व र नेतृत्व जुन ढङ्गले स्थापित हुने हो त्यो चाहिँ भइराखेको छैन। अब अहिले होइन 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 मैले होइन होइन त्यो राजनीति फेरि के हुन्छ भन्दाखेरि वर्गीय हुन्छ, त्यसको वैचारिक राजनीतिक मतलब दृष्टिकोण हुन्छ।
तर त्यो भएर पनि महिलाको स्थिति त सुदृढ रहेन रहेछ नि त।
मैले यहाँ भन्दा अहिले नेपालका राजनीतिक पार्टीमा मुख्यतः मैले अझ बढी चाहिँ म संलग्न भएको नेपाल कम्युनिस्ट पार्टीकै कुरा गर्छु म। अब अहिले आन्दोलनको बेला समान सहभागिताको कुरा, अझ तपाईँले अलिकति पछिल्लो जनयुद्ध मतलब तपाईँले उक्काइदिनु भएको छ, जहाँ करिब करिब 50-50 सहभागिता हो। बन्दुक बोक्ने जनमुक्ति सेनामा पनि 40% हो। तर अहिले कार्यान्वयनमा आउँदा कस्तो भन्दाखेरि पार्टीको मूल नेतृत्वमा त पुरुष कमरेडहरू हुनुहुन्छ, अनि उहाँहरूलाई कस्तो लाग्छ भने उहाँहरूले दिने हो भन्ने ठान्नुहुन्छ। उहाँहरू जहाँ हुनुहुन्छ त्यो त महिला सहभागिता, महिला समेत सहभागिता भएको आन्दोलनको कुल योगमा प्राप्त भएर उहाँहरू त्यो ठाउँमा आश्रित हुनुहुन्छ। तर उहाँहरूलाई के लाग्छ भने उहाँहरूले महिलालाई दिने हो, अनि महिलाले चाहिँ उहाँहरूसित माग्न पर्ने हो। एक ढङ्गले होइन उहाँहरू शासक हो, महिला शासित हो भनेर माग्ने जस्तो जुन एउटा स्थिति बनेको छ, ठिक त्यही चाहिँ अझ झन् अरू अरू बुर्जुवा राजनीतिक पार्टीमाहरूमा पुँजीवादी विचारधारा, सामन्ती विचारधाराबाट चल्नेहरूबाट त हामी कल्पना पनि गर्न सक्दैनौँ।
तर यो एक हिसाबले यहाँहरूलाई पनि एउटा आरोप लगाउन मिल्छ कि मिल्दैन?
त्यसैले एउटा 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 हजुर त्यस
त्यो बुर्जुवा पार्टीका नेत्रीहरू अथवा अवसर पाएका कम्युनिस्ट पार्टीका नेत्रीहरूको माग हो यो कि केही कमिटीमा, केही मन्त्रालयमा केही उच्च पदस्थ आफ्नो पद लिन चाहने चाहिँ उनीहरूको माग मात्रै हो। तर त्यो पद प्राप्त गर्दैमा आम महिला मुक्तिको जुन सवाल हो त्यो सवाल चाहिँ बदलिँदैन भन्ने आरोपलाई यहाँ कसरी हेर्नुहुन्छ?
हुन्न, होइन होइन त केही महिलाले लिएर हुन्न भन्ने कुरो त हामी छिमेकी देशमा हामी कहाँभन्दा धेरै पहिले महिला प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भएको हामीले देखेको छौँ। दक्षिण एसियाका धेरै देशमा छन्। अहिले भर्खरै यहाँले बेलायतको कुरा ल्याउनु भएको थियो। यो ढङ्गले हेर्दाखेरि महिला गएर हुन्न, त्यहाँ जाने त्यो राज्यको नेतृत्व गर्ने राजनीतिक पार्टीहरू, राजनीतिक नेतृत्वहरूको कस्तो दृष्टिकोण छ, कस्तो नीति छ, कस्तो कार्यक्रम छ भन्नेबाट जाने हो। हामी कहाँ हामीले गर्व गर्नुपर्छ कि हामीलाई संविधानले नै केही कुरा चाहिँ हामीलाई निर्दिष्ट गरिदिएको छ, होइन? ती हजुर सहभागिताको, प्रतिनिधित्वको, नेतृत्वको समेत पनि सुनिश्चित गरिदिएको छ, होइन?
सहभागिताका लागि। तर यहाँहरू जो महिला मुक्तिका अगुवाहरू हुनुहुन्छ उहाँहरू आफै पनि माथि उपरी संरचनाको सहभागिता र आरक्षणको विषयमा चाहिँ आफ्नो ज्यादातर कुराहरू उठाउने, तर आम श्रमजीवी महिलाको पक्षमा, उनीहरूको जीवनस्तरको पक्षमा चाहिँ कम बोल्ने भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
होइन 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 त्यसपछि यो तपाईँले कस्तो हुन्छ भने राज्यको सबै नीतिमध्येको माउनीति राजनीति हो। तपाईँले राजनीतिक मतलब कस्तो राजनीतिक प्रणालीमा, राजनीतिक विचार दृष्टिकोणमा के अपनाउनुहुन्छ भन्ने कुराले धेरै कुराको निर्धारण गर्छ। त्यो भएर बुर्जुवा अथवा पुँजीवादी देशमा महिला गए पनि उनीहरूले चाहिँ एउटा निश्चित मुठीभर वर्गको हितमा काम गर्छन्। मैले यति बेला गर्दाखेरि चाहिँ मैले सर्वहारा, श्रमिक, मजदुर, किसानको पार्टीको नेतृत्व गर्ने राजनीतिक विचार, सङ्गठन र नेतृत्वको कुरा गर्दैछु। यो ढङ्गले गर्दा त्यसपछि फेरि राजनीतिक अधिकार मात्रै दिएर अथवा नीतिगत कुरा मात्रै संविधान कानुनमा दिएर मात्रै पुग्दैन। त्यसको कार्यान्वयनको मूल आधार भनेको आर्थिक हो। हामीले राजनीतिमा युग परिवर्तन गरेका छौँ। यदि हामीले समकालीन दुनियाँमा पनि तुलना गऱ्यौँ भनेदेखि हामीले नेपालमा धेरै मतलब उपलब्धि हासिल गरेको छ। त कार्यान्वयनको त्यसको मेन आधार भनेको के हो भन्दा आर्थिक हो। आर्थिक आधार चाहिँ जस्ताको तस्तै छ। संविधान कानुनले अलिकति छोराछोरीलाई बराबर भने पनि सम्पत्तिको मूल आधार भनेको हामी कहाँ चाहिँ अहिले पनि जमिन हो। त्यो जमिनको मतलब स्वामित्व अहिले पनि पितृसत्तावादी छ। छोरा त्यहाँ छोरीले पाउने छैन। जब त्यो सम्पत्तिमा विभेद छ त्यसपछि शिक्षामा विभेद स्वतः भइहाल्छ। पढाउने नपढाउने अनि कुन कुन स्तरको शिक्षा दिने, कुन कुन शिक्षा दिने आदि कुरासित त्यसले प्रभाव पार्छ र स्वतः नै शिक्षाले फेरि केमा गर्छ भन्दाखेरि तपाईँले समाजका राज्यका अवसरहरूलाई चाहिँ कसरी मतलब प्रतिस्पर्धा गरेर लिने भन्ने कुरा प्रभाव पार्छ। त्यसो गर्दा अर्थसामाजिक प्रणालीमा हाम्रो खासै ठुलो परिवर्तन भएको छैन, होइन?
भने यो त एक किसिमको कम्युनिस्ट आन्दोलनको एउटा प्याराडक्स भन्छन् नि, एक किसिमको व्यङ्ग्य जस्तो पनि होला नि त।
त्यसले होइन, व्यङ्ग होइन, हामी एउटा प्रक्रिया त आउँदै गरेछौँ। कति कुरा हामीलाई एउटा राम्रो कुरा के हो भन्दाखेरि हामी कम्युनिस्ट नै सहभागी भएर लिएको आन्दोलन र उपलब्धिका रूपमा हामीले संविधान कानुनमा धेरै कुरा लेखेका छौँ अनि कैयौँ कुरा हामीले मौलिक हकको रूपमा पनि राख्यौँ र कानुन पनि बनायौँ। केही कुरा लागू हुँदैछन् तर सबै कुरा जुन गतिमा लागू हुनुपर्ने हो, यदि आर्थिक स्थितिले मजबुत भएन भने अरू बाँकी अधिकारको अर्थै हुन्न। ती करिब करिब कागजमा लेखेका अक्षर हुन्छन्। अहिले मैले तपाईँलाई यति मात्रै कुरा भनिदिउँ कि तपाईँले पैतृक सम्पत्तिमा समान अधिकारको कुरा कार्यान्वयन गर्न सक्नु भएन भने तपाईँले छोरा र छोरीलाई एउटै शिक्षा दिन सक्नुहुन्न, एउटै पालन पोषण गर्नुहुन्न। अनि त्यसपछि स्वतः उनीहरूले चाहिँ शिक्षा त एउटा अर्को महत्त्व, आर्थिक आधार पछिको त महत्त्वपूर्ण आधार हो नि त। तपाईँले कस्तो शिक्षा दिनुहुन्छ, कसलाई दिनुहुन्छ, त्यसले भविष्यमा को को कसले कुन अवसर अथवा कुन क्षेत्रबाट अघि बढ्न सक्छ भन्ने कुराको निश्चित हुन्छ। हाम्रो लागि चाहिँ अर्थसामाजिक स्थितिमा परिवर्तन भएको छैन। भरे संविधान कानुनले बराबर भने पनि न लिनेले न दिनेले दिइराखेका छन्, न लिनेले लिन सकिराखेका छन्। बडो एउटा चुनौती त्यहाँबाट सुरु हुन्छ। दोस्रो कुरा तपाईँले यसको प्रभाव चाहिँ संविधानले निर्दिष्ट गरेको राजनीतिक क्षेत्रमा जानु भने स्वतः देखिन्छ कि कोही पनि महिलाहरू गएर अहिले प्रत्यक्ष चुनाव लड्न सक्नुहुन्न। हाम्रो सबैले लाई थाहा भएको कुरा हो, एकदम छर्लङ्ग कि चुनाव धेरै खर्चिलो छ, भड्किलो छ,
भनेपछि त यो त पितृसत्ता भन्दा पनि पुँजीकै सवाल अथवा सम्पत्तिकै सवाल चाहिँ केन्द्र भागमा रह्यो होइन?
होइन? सम्पत्तिको सवाल भयो, तर त्यसको नेतृत्व पितृसत्तावाद, त्यसको नेतृत्वमा पितृसत्तावाद छ। त्यसो भए पुँजी पनि हो, पितृसत्तावाद पनि हो, दुइटै कुराको एउटा कम्प्लेक्सिटीबाट नेपाली समाज गुज्रेको छ, जसबाट महिलालाई अगाडि बढ्न धेरै कठिन भएको छ।
अब यहाँले यही विषयलाई जोड्दा, अझ जोड्दा कि यहाँ आफू त वर्गीय आन्दोलनबाट आउनुभयो होइन, वर्गीय मुद्दा र आजको महिला मुद्दा कहाँ गएर एकाकार हुन्छ, कहाँ गएर छुट्टिन्छ?
निश्चितै रूपमा पाएका अधिकारहरूको कार्यान्वयन गर्ने, संस्थागत गर्ने र बाँकी अधिकार प्राप्तिको निम्ति जहाँ अगाडि बढ्ने कुरा अहिलेको आन्दोलनको निर्दिष्ट दिशा हुन्छ। त्यसो गर्दा अहिले प्राप्त अधिकारहरूको 1 2 3 4 गरेर सबै क्षेत्रमा त्यसको कार्यान्वयन गऱ्यो भनेदेखि पनि त्यसले असमानताको एउटा खाडल अन्त गरिदिन्छ। अनि वर्गीय हिसाबले एकदम विपन्न नभएकालाई पनि राज्यले मौलिक हकको रूपमा शिक्षा दिने, स्वास्थ्य, आवासदेखि योगदानमा आधारित पेन्सनसम्म दिने व्यवस्था जे गरेको छ त्यसमा कार्यान्वयन गऱ्यौँ भने त्यसबाट सबभन्दा बढी लाभान्वित हुने हो भने सबभन्दा ठुलो हिस्सा चाहिँ महिला हुन्छ, त्यसबाट महिला हुन्छ।
महिला हुन्छ भनेको आधारभूत रूपमा महिला वर्गीय रूपले पनि तल छ भन्ने यहाँको ठहर हो।
ओ तल छन्। त्यो वर्गीय रूपबाट यदि माथि उठाउन सकिएन भने महिला अधिकार भन्ने र एउटा निश्चित वर्ग र समुदायले मात्रै त्यसको उपभोग गर्ने कुरा हुन्छ।
यसरी हेर्दा के देख्नुहुन्छ आज जस्तै महिला मुद्दा चाहिँ वर्गीय कुराबाट अलिअलि च्युत भएको हो कि जस्तो देख्नुहुन्छ, के देख्नुहुन्छ?
अहिले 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 अलि डाइभर्ट भएको छ अहिले, मलाई त्यस्तो लाग्छ।
जस्तै कस्ता ड्राइभर
किनकि म के चाहन्छु भने यो हामीले समानुपातिक समावेशिताको व्यवस्था गरेका छौँ। महिलाभित्र जाँदा नि हामीले विभिन्न जाति क्षेत्रीय विभिन्न क्लस्टरमा गरेर एक चरण चाहिँ त्यो एकदमै अधिकार अवसरबाट वञ्चित भएको समुदाय भएको भएर हामीले त्यसलाई ल्याउनुपर्छ माथि, तर हामीले सँगसँगै प्रतिस्पर्धाको क्षमतामा अगाडि बढाउनै पर्छ, अन्यथा केही मान्छेले मात्रै त्यसको उपभोग गर्नेतिर जाने कुरा हुन्छ। प्रतिस्पर्धाको क्षमताको विकास चाहिँ अहिलेको चुनौती हो। एक त्यसले गर्दा अस्ति कस्तो भएको छ भने म चाहिँ यो समानुपातिक समावेशी सधैँका निम्ति हुनुपर्छ भन्ने कुरा मान्दिनँ।
जस्तै त्यही समानुपातिक
यसले चाहिँ वास्तविक ग्रासरुटका महिलाले त्यो अवसर पाउने कुरै हुन्न। म
जस्तै राज्यलक्ष्मी गोल्छा चाहिँ समानुपातिकबाट आउनुभयो,
अहिले पात्रतिर नजाउँ, तर वास्तविक ग्रासरुटका मतलब एकदम मजदुर, किसान, दलित, एकदम पिछडिएको वर्गबाट आउने महिलाहरूले अवसर पाउने कुरा हुन्न एक, अथवा पाइहाल्यो भनेदेखि फेरि त्यसैलाई पाइराख्ने एउटा विषय बनाउने र आफ्नो प्रतिस्पर्धी क्षमता र एउटा समग्र मतलब क्षमताको विकास गर्ने कुरातिर नलाग्ने हुन्छ कि भन्ने मेरो आशंका रहन्छ।
यसलाई मिलाउँदा चाहिँ यो जुन आशंका व्यक्त गर्नुभयो यसलाई मिलाउँदा यसको समाधानको बिन्दु चाहिँ कसरी थालनी देख्नुहुन्छ?
यसलाई चाहिँ एउटा मैले भने यसको एकदमै समाजको मुख्य आधार भनेको चाहिँ आर्थिक नै हो। आर्थिक हिसाबले चाहिँ मतलब अलि ऊ सक्षम एउटा आत्मनिर्भर, अहिले आजभोलि भनिन्छ नि सशक्तिकरण हो, त्यो चाहिँ एउटा आधारभूत जरुरी हो। त्यसका जगबाट शिक्षा, अरू संस्कृति, समाजका अन्य क्षेत्रको मा पनि विकास गरेर लिएर जाने र अनि राज्यका सबै नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने तहसम्म कुनै न कुनै ढङ्गले सबै महिला सबै मतलब भन्ने त हुन्न, तर त्यहाँभित्र पनि प्रतिस्पर्धाबाट अझ अझ श्रेष्ठता हासिल गर्दै अगाडि जाने कुरा हो।
श्रेष्ठता हासिल गर्ने भन्ने
अहिले एकातिर हामीले राजनीतिक हिसाबले असाध्यै मतलब एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। सँगसँगै यही बेला चाहिँ फेरि अर्को ढङ्गले चाहिँ मतलब एजेन्डाहरूलाई चाहिँ एकदम जनरलाइज गर्ने र त्यसलाई वर्गीय र बहुमत जो एउटा श्रमजीवी महिलाहरू छन्, मजदुर किसान हो, त्यो मुख्य एजेन्डालाई चाहिँ अलि ओझेल पार्ने गरेर एनजिओ आइएनजिओ अलि बढी हाबी भएको एउटा मैले देख्छु।
बहुसङ्ख्यक श्रमजीवी महिला भयो देख्नुहुन्छ। जस्तै मुद्दाहरूमै केन्द्रित गरेर भन्न सक्नुहुन्छ कि महिलाका मुद्दा चाहिँ वर्गीय सवालबाट अलग्याउँदा के घाटा हुन्छ, त्यस पछाडि किन अलग्याउनु नै हुँदैन भन्ने कुरा यहाँले कसरी भन्न सक्नुहुन्छ क्याटेगोरिकल्ली?
होइन, महिला हाम्रो जस्तो देशमा हजारौँ वर्षको सामन्तवाद र पितृसत्तावादबाट उत्पीडित भएका कारणले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा चाहिँ मतलब उपेक्षित मतलब समुदाय हो। तर सँगसँगै के हो त भन्दाखेरि एउटा राजनीतिक आन्दोलन आइसकेपछि त्यसको कार्यान्वयन गर्ने र त्यसैका मार्गनिर्देशनबाट एउटा निश्चित दृष्टिकोण, विचार र आफ्नो वर्गीय पक्षधरताबाट अगाडि बढ्ने हो। त्योभन्दा अलिक बढी महिला महिला सबै महिला होइन, त्यस्तो चाहिँ हुन सक्दैन।
जो पनि महिला, त्यस्तो कुनै सामाजिकता हुन्छ?
जसो
जस्तै यहाँले हिलारी क्लिन्टन र महिलै हो नि त विश्वमा कुरा गर्दा, हिलारी क्लिन्टन र हाम्रो सामान्य गाउँको कोही एकजना महिला अथवा असाध्यै धनी थारूको महिला र सुत्केरी भएको 3 दिनमा चाहिँ गिटी कुट्न जानुपर्ने कुनै महिला बिचको कुनै सामाजिकता हुन्छ महिलाका रूपमा?
हजुर जाने महिला हो, एउटा महिला महिला भन्ने एउटा लैङ्गिक मतलब एउटा पक्षधरता हुन्छ, तर समस्याको धरातल चाहिँ फरक हुन्छ। एउटालाई चाहिँ दैनिक छाकको कसरी खाउँ भन्ने छ, अर्कोलाई चाहिँ मतलब कसरी आफूलाई फरक ढङ्गले प्रस्तुत गरौँ, अझ एकपछि अर्को विलासितातिर भन्ने हुन्छ। र हामी कहाँ बहुसङ्ख्यक मजदुर किसान महिलाहरू नै हो जो श्रमजीवी हुनुहुन्छ, उहाँहरूको हकहितको कुरा र उहाँहरूलाई आफ्नो स्थितिबाट शासितबाट शासकमा रूपान्तरण गर्ने कुरा मुख्य हो।
अथवा समानताको कुरा गर्दा त कोही शासक शासित नै हुनु भएन नि।
त्यो एउटा कालखण्डमा हुन्छ। वर्ग रहँदासम्म त आखिर वर्गीय स्वतन्त्र एउटा वर्गले अर्को वर्गमाथि शासन गर्ने कुरा हो। मजदुर किसान भनेको बहुसङ्ख्यक हो, बहुसङ्ख्यकले शासन गर्ने भन्ने कुरा हुन्छ।
त्यसमा एउटा वर्गका हिसाबले चाहिँ महिला एउटै वर्ग वा कुनै एउटा सामाजिकतामा चाहिँ बाँडिँदैन होइन त
हुन्न, त्यो हुन्न हुन्छ। आखिर महिला पनि एउटा वर्गको हुन्छ, शोषक मतलब एउटा वर्गमा हुन्छ नि, अर्को चाहिँ श्रमिक पसिना बेच्ने वर्ग हुन्छ।
वर्ग। तर अहिले त त्यसो भन्दैन नि कि महिलालाई चाहिँ धनी पुरुषले धनी महिलालाई हेपिरा हुन्छ, गरिब पुरुषले गरिब महिलालाई हेपिरा हुन्छ भन्ने सवाल पनि छ नि, यसलाई के भन्नुहुन्छ?
होइन, त्यो हामी कहाँ एउटा थप पितृसत्तावादको समस्या हो। त्यो चाहिँ हामी कहाँ अरू वर्गीय समस्याका अतिरिक्त चाहिँ पितृसत्तावाद हो। हिजो त्यो पितृसत्तावादको सामन्तवादले प्रतिनिधित्व गर्थ्यो, सामन्तवादी राज्य सत्ता त च्युत भएको छ, तर त्यसका अवशेषहरू गर्छ त्यो।
आज पुँजीवादले प्रयोग गर्छ सस्तो श्रमिक बनाउन।
हजुर, अनि त्यो ढङ्गले गर्दाखेरि हामीले महिला मुक्तिको कुरा गर्दा एउटा पुरुष बराबरको समानताको कुरा खोज्ने अथवा पितृसत्तावादको शोषणबाट मुक्त समाज खोज्ने कुरा हो। अर्को चाहिँ फेरि के भने आर्थिक हिसाबले चाहिँ एउटा समुन्नत समृद्धितिर जाने र अझ हामीले परिकल्पना गरेको समाजवादतिर जाने, होइन, श्रममाथि कसैको श्रममाथि कसैले शोषण नगरोस्, आफै हुन पाइयोस्, अनि त्यो ढङ्गले जाने हाम्रो समाजवादतिर जाने हाम्रो आफ्नो आदर्श पनि हो।
जाने हामी समाजवादको नगर्ने, आफ्नो श्रमको मालिक आफै हुने। हामीले नेपालकै सवालमा पत्रकारितामा लामो समयदेखि लाग्नुभएको बबिता बस्नेतलाई नेपालमा महिला आन्दोलनसँग सम्बन्धित विषय के लाग्छन् भनेर सोधेका थियौँ। एकचोटि सुनौँ है त,
वर्तमान अवस्थामा सङ्घीय संसदमा 33% महिलाको सहभागिता छ र प्रादेशिक सभाहरूमा पनि 33% महिलाको सहभागिता छ। र त्यति मात्रै नभएर अहिले चाहिँ हाम्रो स्थानीय तहमा पनि महिलाको 41% सहभागिता छ, हैन। यो सहभागिता र अहिलेको यो लैङ्गिक हिंसा बीचको न्यूनीकरणको हाम्रो कतिको चाहिँ तालमेल मिलिरहेछ त भनेर प्रश्न उठ्नु स्वाभाविकै हो। र मैले यसो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने महिलाहरूले जुन आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न पर्थ्यो त्यो चाहिँ गर्नु नै भएको छ। जस्तो नीतिगत तहमा अब राजनीतिमा भएको महिलाहरूले के गर्नु त भन्दा सांसदहरूको कुरा गर्ने हो भने उहाँहरूले नीतिगत तहमा कस्तो खालको कानुनहरू बनाउनु भयो भने हामीले हेर्न पर्ने हुन्छ, होइन। र कानुनहरूको कुरा गर्दाखेरि हामीसँग प्रशस्त कानुनहरू छन्। कुनै बेला थियो हाम्रो चाहिँ नि यो लैङ्गिक हिंसासँग सम्बन्धित कानुन नै थिएन, विशेष गरेर घरेलु हिंसाको कानुन नै हामीसँग थिएन, होइन। एउटा चाहिँ नि लैङ्गिक समानता सम्बन्धी कानुन पनि हामीसँग छ, एउटा अर्को चाहिँ नि हामीसँग यो घरेलु हिंसासँग सम्बन्धित कानुन पनि छ, अर्को चाहिँ नि विश्वका धेरै कम मुलुकमा मात्रै भएको यो वैवाहिक बलात्कार सम्बन्धी कानुन पनि हामीसँग छ, होइन। भनेपछि मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने उहाँहरूले कानुन बनाउने काममा चाहिँ उहाँहरूको भूमिका निकै नै महत्त्वपूर्ण रह्यो। त्यसो त यहाँ महिलाको मात्रै भूमिकाले कानुन बन्ने त होइन, होइन। यसमा त सबै महिला पुरुष सबैको सहभागिता आवश्यक छ। पुरुष माननीयज्यूहरूको सांसदहरूको पनि उहाँहरूको पनि भूमिका नरहेको होइन। नीतिगत तहमा बस्नुभएका भनौँ न, बेला बेलामा महिला मन्त्रालयमा हाम्रो पुरुषहरू हुने मन्त्री हुनुहुने पनि छ, नभएको चाहिँ होइन। तर यति हुँदाहुँदै पनि महिला सांसदहरूले यो आवाज नउठाउनु भएको भए र महिला सांसदहरूले पटक पटक यसलाई नघचघच्याउनु भएको भए यति चाँडै यति धेरै लैङ्गिक संवेदनशील कानुनहरू बन्ने थिए भन्ने कुरामा म चाहिँ त्यति धेरै।
के भन्नुहुन्छ यी टिप्पणीलाई?
होइन, अब यो महिलाको भूमिकालाई सकारात्मक ढङ्गले लिने कुरा ठिकै छ, तर महिला समस्या विशुद्ध महिलाको मात्रै समस्या होइन, यो समग्र राष्ट्रको समस्या मध्येको एउटा पाटो हो। सँगसँगै फेरि महिलालाई केवल महिलाको विषय मात्रै उठाउने एउटा पङ्क्तिका रूपमा बुझ्नु पनि गलत हो, किनकि महिलाले
पङ्क्तिका रूपमा मुक्ति खोज्ने भयो भने त महिलाभन्दा ट्रान्सेन्ड अझ माथि उठ्नु पर्यो नि त,
होइन त्यसो गर्दा त राज्यको समग्र नीति निर्माण गर्ने तहमा हामी मतलब कुन वर्गको कुन समुदायको निम्ति गर्छौँ भन्ने कुरा। त्यसो गर्दा हाम्रो वैदेशिक नीति कस्तो हुने, हाम्रो अर्थनीति कस्तो हुने, हाम्रो स्वास्थ्य नीति कस्तो हुने, हाम्रो शिक्षा नीति कस्तो हुने, होइन, हाम्रो अन्य उद्योग व्यापार कृषि पर्यटन या ऊर्जा लगायतका विषयहरू कस्तो हुने भन्ने समग्र विषयमा केन्द्रित गरेर मात्रै, किनकि महिला महिला मात्रै होइन नि त, होइन, समग्र एउटा नागरिक हो।
मान्छे हो
र जस्तो म आफै सांसद हो, म महिलाको मात्रै सांसद होइन नि, सबैको हो।
सबैको,
र मैले सबैको राष्ट्रको समग्र राम्रो नीति बनाउन सकेँ सबै पक्षमा भने त्यसबाट महिला पनि लाभान्वित हुन सक्ने कुरा हुन्छ। अब मैले अरू सबै कुरा छोडिदिएर महिला महिला भनेर गएँ भने मैले अरू जनताको हित पनि गर्न सक्दिनँ र मैले समग्र राष्ट्रको नीति निर्माण गर्ने कुरामा मैले आफ्नो ध्यान पनि पुर्याउन सक्दिनँ, योगदान पनि पुर्याउन सक्दिनँ र त्यसरी हेर्दा आंशिक हुन्छ। त्यसैले महिला महिला मात्रै होइनन्, यो देशका आधा शक्ति पनि हुन्, आधा सङ्ख्या पनि हुन् र समग्र मतलब देशको यदि हामीले सहभागितामा खोज्यो भने 50-50 को कुरा पनि हो र महिलाले सबैकै प्रतिनिधित्व गर्नुपर्छ, त्यस्तै अर्को कोही पुरुषले पनि सबैकै प्रतिनिधित्व गर्नुपर्छ।
सहेकै प्रतिनिधित्व गर्नुपर्यो,
त्यसो गरेर मात्रै बल्ल हामीले सबैका समस्या र महिलाका समस्या पनि हल गर्न सक्छौँ। त्यसैले महिला मुक्ति र अनि महिलावादी हुने भन्ने कुरा चाहिँ अलिक फरक कुरा हो। म चाहिँ महिला मुक्तिवादी का रूपमा मैले आन्दोलनमा प्रवेश गरेँ, म केवल महिला फेमिनिस्ट चाहिँ म भइनँ, त्यो हुनुहुन्न।
महिलावादीका रूपमा होइन।
त्यसो भए हामी कहाँ अहिले हामी एक प्रकारको राजनीतिक आन्दोलनबाट एउटा नयाँ ठाउँमा आयौँ। अब हामीले हाम्रा एजेन्डाको पनि विकास गर्नु छ। अब हामी दोहोरो शोषण, पितृसत्तावाद अनि राज्यबाट दोहोरो शोषणको रटन लाउने अवस्थामा अब हामी छैनौँ।
जस्तै
अब हामीले कस्तो अर्थनीति बनाउने राष्ट्रको, होइन मैले भन्नुभयो त्यसरी मलाई भन्न दिनुहोस्, होइन होइन त्यसो भएर मैले भने कस्तो हामीले राष्ट्रको अर्थनीति बनाउने त्यो बारेमा छलफल गर्नुपर्छ र त्यसबाट महिला, किसान, मजदुर लगायतका श्रमिक मान्छेहरूलाई हामीले कसरी हितमा त्यो नीति बनाएर अगाडि लान सक्छौँ भन्ने समग्र नीतिभित्र महिलालाई पनि हामीले स्वतः राख्ने हिस्साको रूपमा।
तर यहाँले अघि नै एकचोटि सवाल उठाउनु भयो कि आधारभूत वर्गलाई माथि उठाउने बित्तिकै त,
त्यस्तै हामीले समग्र
तर महिलाको कुरा गर्दा त्यसमा कुन महिला भन्ने कुरा आयो होइन त?
होइन होइन त कुन स्वतः भयो, एउटा एक थरी महिलालाई त केही पनि समस्या छैन नि अहिले, न आर्थिक समस्या छ, न कुनै पढ्न लेख्न पाइन, कुन कलेज कुन विश्वविद्यालय स्वदेश विदेश, त्यो त समस्या छैन नि।
समग्र हो
मैले कुरा गर्दाखेरि चाहिँ हाम्रो के भन्दाखेरि खास गरेर अवसरबाट वञ्चित छन्, अझ ठुलो सङ्ख्या गाउँमा बस्छन्, सहरमा बसे पनि ती श्रमिक छन् होइन।
जो अवसरबाट वञ्चित छन्
हो, म त्यो वर्गको को कुरा गर्ने भए त्यसो गर्दा अब हामी महिलाले पनि समग्र देशको अर्थनीति कस्तो बनाउने जसबाट एउटा श्रमजीवी वर्गमाथि आउँछ, स्वतः नै त्यसको 50% हिस्सा भनेको महिला आउँछ होइन।
महिला,
त्यो नीति हामीले कस्तो स्वास्थ्य नीति बनाउने भनेर छलफल गर्नुपर्छ। कस्तो स्वास्थ्य नीति बनाउँदाखेरि महिलालाई चाहिँ त्यसले फाइदा गर्छ।
त्यो पनि कुन महिला?
समग्र स्वास्थ्य राष्ट्रको स्वास्थ्य नीति होइन,
कतिपय त स्वास्थ्यमा त डाक्टरकै लाइन लाग्ने महिलाहरू पनि होलान् नि त।
हजुर त्यो हुन होला, तर हामीले हेर्दाखेरि आम जनताको उसबाट हेर्दा हामीले कस्तो स्वास्थ्य नीति बनाउने जसबाट सम्पूर्ण जनताको हित हुन्छ होइन, श्रमजीवी जनताको, र त्यसले महिलालाई चाहिँ कसरी सम्बोधन गर्छ, किनकि स्वास्थ्यमा नै महिलाका त अझ फरक समस्या छन्, त्यसलाई सम्बोधन गर्न सक्छ। कस्तो शिक्षा नीति बनाउने जुन शिक्षा नीतिमा छोरीहरूले महिलाहरूले सहज ढङ्गले अध्ययन गर्न सक्छन् र आफ्नो भविष्यको क्यारियर उनीहरूले त्यहाँबाट प्राप्त गर्न सक्छन्। हामीले कस्तो राष्ट्रको विदेश नीति बनाउने जसले नेपाली जनताको हित गर्छ र नेपाली महिलाको हित गर्छ। कस्तो हामीले उद्योग, कृषि या अन्य नीतिहरू बनाउने जुन नीतिले महिलाहरूको स्तरलाई माथि उठाउँछ, महिलाहरूले हजुर महिलाहरूले कसरी त्यसबाट अवसर प्राप्त गर्न सक्छन् र आफूलाई सशक्तिकरण गर्न सक्छन् अथवा आत्मनिर्भर बनाउन सक्छन्, आफ्नो स्तरलाई माथि उठाउन सक्छन्, आफूलाई चाहिँ अझ समृद्ध पार्न सक्छन्।
समग्रतामा हेर्नु पर्यो,
त्यो ढङ्गले छलफल गर्ने महिला सोच, महिला आन्दोलन, महिला सहभागिता, महिला नेतृत्व अहिलेको आवश्यकता हो।
आजको आवश्यकता
हामी अलि बढी, मैले पहिला पनि भने, अलि आयातित हामी हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो अर्थ प्रणाली अनि त्यसको जगबाट मतलब पैदा भएको राजनीतिक उपलब्धि भन्दा हामी चाहिँ कहीँ कहीँबाट आयातित इस्युहरू छिराउने र अनि त्यसपछि हामीलाई चाहिँ अलि बढी एनजी मूल मुद्दा त डिरेल गर्ने अनि महिला महिला भनिदिने र त्यो एकपक्षीय बनाइदिने र त्यसका निम्ति चाहिँ ठुलै डलर पनि खर्च गर्ने एउटा चुनौती चाहिँ महिला आन्दोलनलाई चाहिँ हजुर हजुर डिभाइड गरिदिएको छ।
मूल मुद्दाबाट डिरेल हुने, त्यसले त समग्र वर्किङ क्लासलाई डिभाइड गर्छ भन्ने एउटा मान्यता पनि छ।
त्यसले गर्दाखेरि महिला आन्दोलन अलिक सार्प हुन सकेको छैन। अब हामी हिजोको ठाउँबाट अब माथि आउँदा एउटा चाहिँ उपलब्धिलाई कार्यान्वयन गर्ने, व्यवहारमा कसरी कार्यान्वयन, छोरीलाई संविधान कानुनले व्यवस्था गरे अनुरूपको आर्थिक अधिकार, शैक्षिक अधिकार, सामाजिक अधिकार अनि सँगसँगै गर्ने गरेर हामी त्यतातिर त्यो कार्यान्वयन अहिलेको महिला आन्दोलनको विषय त्यो हुनुपर्छ एउटा।
कसरी दिने, यो त अघि पनि भनिसक्नुभयो कि कार्यान्वयनको विषयमा, कार्यान्वयन
त्यो कार्यान्वयन गर्दा हामीलाई अपुगो छ। 33बाट त्यो को त 70%, हामी त 50% हो नि त। अझ हाम्रो
अथवा यहाँ त 33 वा 50 होइन, 100कै कुरा गर्नु पर्यो।
होइन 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 अझ होइन महिलाको मात्रै कुरा गर्ने हो भने पनि त यदि महिलाको पाटोबाट गऱ्यो भने हामीले आधा जनसङ्ख्या जाने भने
तर यो 33को कुरा गर्दा तलबाट त जस्तै विद्यालयमा कति प्रतिशत छ भनेर त मान्छेले खोज्दैन, अथवा विभिन्न पेसामा लागेका मान्छे चाहिँ जस्तै ट्याक्सी चलाउने चाहिँ 33% खोइ भनेर त खोजिन, किन राजकीय क्षेत्रमा मात्र खोजिन्छ त?
हजुर यसो किन अनि हो त्यसो गर्दा के कहाँ चाहियो त भन्दाखेरि अब 33बाट 50 पुग्नु पर्यो, त्यो को 17 हो त नपाउनु पर्ने होइन?
कहाँ त्यो चाहिँ किन राजकीय क्षेत्रको मात्रै कुरा हुन्छ त?
अनि होइन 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 राजकीय प्रशासनिकतिर पनि छ हाम्रो, सुरक्षा न्यायपालिकातिर पनि हाम्रा एक ढङ्गका रिजर्भेसन छन्।
होइन, त्यो त सबै
अब त्यसो गर्दाखेरि तल आर्थिक हिसाबले बराबरको अधिकार दिएर मैले भने अब व्यक्तित्व विकास, नेतृत्व विकासको शिक्षा, स्वास्थ्य, सामाजिक स्थिति, हाम्रा मतलब पुरातन र एकदम अन्धविश्वासी जो एउटा संस्कृति मूल्य मान्यता छन् त्यसलाई वैज्ञानिक एउटा सोच चिन्तनमा रूपान्तरण गर्ने कुरा र जाने कुरा छ र त्यो त महिलाले 50-50कै कुरा होला नि त पाउने हो भने हो त, हो भने तर सँगसँगै होइन।
मागै गर्ने हो भने, तर मान्छेकै कुरा यहाँले गर्नुभयो, यहाँ त 100%कै कुरा भयो नि।
अनि त्यसपछि फेरि हामीले गर्दाखेरि के भने समग्रताबाटै गर्नुपर्छ। हामीले समग्र गर्न सकेनौँ भने पात पात गिन्ती गर्ने जस्तो कुरा हुन्छ। हामीले समग्र जङ्गलकै कुरा गरौँ, समग्र पानीको मुहानकै कुरा गरौँ, धारा टुटी किन सफा गर्न पर्यो। त्यो ढङ्गले गर्दाखेरि चाहिँ अहिले अलि बढी फेमिनिस्ट हुने, अलि बढी महिलावादी हुने कोणबाट विषय उठ्दैछन्। तर हामी अब नयाँ ठाउँमा जानु छ। अब कस्तो स्वास्थ्य नीति, महिलालाई कसरी आर्थिक हिसाबले सशक्त गर्ने, त्यो पैतृक होइन मैले भने त पैतृक सम्पत्तिको हिसाबले मात्रै होइन, अब समग्रतामा रोजगार, व्यवसाय, बजार अनि उनीहरूको आर्थिक उन्नति गर्ने कुराको अब नयाँ एजेन्डा हामीले खोज्नुपर्छ।
यो त अघि नै पनि धेरैचोटि दोहोऱ्याइसक्नुभयो समग्रतामै, र त्यहाँनिर पुँजीवादसँग गरिने टक्करका विषयमा पनि यहाँले बताउनु पनि होला। अब हामी करिब अन्तिममा पनि छौँ। हामी केही जनताका जिज्ञासा र भनाइहरू लिएका थियौँ, सुनौँ है त।
न्यूनीकरण गर्नको लागि सरकारबाट जनस्तरमा अवेरनेस कार्यक्रमहरू, शिक्षा सम्बन्धी कार्यक्रमहरू विकास गर्नुपर्दछ, जसको कारणले एउटा गाउँमा भएको महिलाले पनि उसलाई पनि थाहा होस् कि महिला शोषण भनेको के हो भन्ने बारे। अनि जस्तै अब हामीहरू सरकारले कानुन त बनाउँछ, कानुनलाई सही मात्रामा पालना गर्नको लागि हामी धेरै कम भेटेका छौँ। जसमध्ये हामीले निर्मला पन्तको केसमा हेरौँ, सरकारले सही व्यक्तिलाई त पक्रिन्छु भनेको, तर गलत व्यक्तिलाई पक्रेर पनि पछि छोड्नु परेको अवस्था छ।
सामाजिक अभियान प्लस कडा दण्ड सजायको व्यवस्था गरेर त्यसलाई अन the spot लागू गर्यो भनेदेखि चाहिँ महिला हिंसा न्यूनीकरण हुन्छ।
कानुन त बनायो, कानुन कार्यान्वयन भएको छैन। तपाईँ हामी सर्वसाधारणहरूले पनि महिलाहरूको लागि हामीले आफ्नो सबैजनाले आफ्नो दिदीबहिनी चेलीबेटीहरू भनेर हामीले त्यो केयर गरिन्छ भने महिला हिंसा हुँदैन। महिलाहरूमा पनि कमी कमजोरी होला, कमी कमजोरी सबैमा छ। कमी कमजोरी भयो भन्दैमा महिलाहरूलाई नै हामीले टार्गेट बनाएर हामी अगाडि बढ्नु हुँदैन।
महिलाहरूलाई घरमा चाहिँ बाहिर हेर्दा चाहिँ धेरै राम्रो, तर भित्री भित्री महिलाहरूलाई धेरै हिंसाहरू छ। त्यसको न्यूनीकरण गर्न त राज्यले पहल गर्नुपर्ने कुराहरू त धेरै नै छन्। त्यसमध्येबाट महिलाहरूलाई कसरी जागरुक बनाउने, कसरी चेतनामूलक कार्यक्रमहरू ल्याउने, कसरी बाहिर निकाल्ने, भात भान्साबाट उनीहरूलाई कसरी आफू बाहिर निकाल्न सकिन्छ, त्यो चाहिँ राज्यले अलिकति चाहिँ अगाडि बढेर उनीहरूलाई तान्नुपर्ने स्थिति छ।
अब हामी जाँदा जाँदै जस्तै महिला हिंसाको अहिले अभियान चल्दैछ, हिंसासँग सम्बन्धित मान्छेहरूको टिप्पणी पनि हामीले सुन्यौँ, यसबारे थोरै संक्षिप्तमा के भन्नुहुन्छ?
अब यो मलाई यस्तो लाग्दैन कि नेपाली महिलामा जागरण छैन। नेपाली महिलामा उच्च चेतनाले लेस छन् नेपाली महिला। प्रायः सहरका महिलालाई कस्तो लाग्छ भने गाउँका महिला जागरुक हुन्नन्, गाउँका महिला अलिक कम पढे लेखेका होलान् सहरको भन्दा, तर चेतना र त्यो शैक्षिक योग्यता फरक हो। महिलाहरू धेरै जागरुक छन्।
छन्।
मेरो आफ्नै 10 वर्षको जनयुद्धको गाउँका सबभन्दा पिछडिएका बस्ती र पिछडिएको वर्ग केन्द्रित भएर आफूले 10 वर्ष बिताएको आफ्नो राजनीतिक कार्यक्षेत्र बनाएका हिसाबले पनि सहरका महिलाभन्दा गाउँका महिला धेरै सचेत छन्।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीकी स्थायी समिति सदस्य पम्फा भुसालसँग। अर्को हप्ता द भ्यु विचार मन्थन लिएर यसै समय हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यु विचार मन्थन यति। नमस्कार।